यो गर्नु, यो अरू पार्टीले गराउन सकेको काम उहाँले गरिरहनु भएको छ।
होइन, त्यो निलम्बनमा त राखिदिनु भयो। पहिला उहाँले जाँचेर बुझेर यो कुन पृष्ठभूमिबाट आएको मान्छे हो भन्ने कुरा पहिला बुझेर लिनु पर्थ्यो। ओहो, काङ्ग्रेसको त यो ठुलै मान्छे हो, मेरो पार्टीमा आयो भने यसले केही गर्छ कि भनेर अवसर खोजेर आएको भन्ने कसरी उहाँले बिर्सिनु भयो त? त्यसैले गर्दा बुझ्नुपर्छ यस्तो कुराहरूमा पार्टी प्रवेश गराउँदा कस्तो उहाँ अध्यक्ष हो, अध्यक्षले यसको जिम्मेवारी लिनु पर्यो नि। हाम्रो छोराछोरी 76 जना जुन जेनजीको आन्दोलन 76 जनाको गोली हानेर मार्ने मान्छेले अध्यक्षले ऊ लिने कि जिम्मेवारी लिने कि गोली हान्ने पुलिस प्रशासनको मान्छे जिम्मेवारी त जो मान्छे पदमा छ त्यसले जिम्मेवारी लिनुपर्छ। यो कुरा नबिर्सिनुहोस् हर्कजी।
त्यो त पर्छ।
त्यसैले जिम्मेवारी तपाईँको हो। तपाईँ बाउ भएपछि नि छोराछोरीलाई सम्हालेर लाने जिम्मा तपाईँको हो नि त। कस्तो छोराछोरी जन्माउँदैछु र कस्तो संस्कार दिँदैछु भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यो अरूले तपाईँलाई सिकाउने होइन, नजाने कुरा सिक्नुपर्छ, चाहे छोरासँग होस् चाहे नातिसँग होस्, तर यसमा नि फिल्टर गर्न चाहिँ सिक्नुहोस्।
उहाँले त अब आफ्नो अभिव्यक्तिबाट प्रश्न पार्नुभयो, मलाई थाहा थिएन, मलाई त्यो विषयमा जानकारी नभएको कारणले गर्दाखेरि उहाँ आउनुभयो, त्यो कारणले गर्दाखेरि अब उहाँ गलत हुनुहुन्छ भने जेल जानुहोस् भनेर उहाँले छोडिसक्नुभयो।
हजुर हजुर, होइन अब
पार्टीले संरक्षण तपाईँलाई गर्दैन है, गलत गर्नु भएको छ भने भनिसक्नुभयो।
कस्तो भने उहाँ, म यो कुरालाई चाहिँ एकदम असहमति भएँ। उहाँलाई मलाई थाहा थिएन, उहाँ आउनुभयो, उहाँले गलत गर्नुभएको रहेछ, उहाँ जानुभयो। यो त बच्चाले खेल्या खेल जस्तो भयो। पुतली खेल्दा पुतली एउटाले भाँच्यो, यो पुतली त गयो भने त त्यो भएन नि त। यो त अहिले देशको कुरा हो, एउटा जिम्मेवार व्यक्तिको कुरा हो, एउटा मेयर जस्तोको कुरा हो, भोलि गएर प्रधानमन्त्री दावेदार हुने हर्कजीको कुरा हो यो।
हो।
भोलि गएर मैले जिम्मेवारी लिएको होइन, आउनु भएको थियो, मैले इन्ट्री गराएँ नि, अलिकति ठुलो बडा देखेँ, पहिला काङ्ग्रेसमा पनि ठुलै पदमा हुनुहुँदो रहेछ, राम्रै व्यक्ति होला भनेर मैले इन्ट्री गराइहालेँ। भोलि के थाहा उहाँको कालो कर्को, त्यो भन्न पाइएन नि त, छैन।
त्यो भन्ने अधिकार त उहाँसँग छैन, किनभने पार्टी अध्यक्ष भएको कारणले गर्दा जाँचबुझ त गर्नुपर्छ।
पार्टी प्रवेश गराउँदा जाँचेर बुझेर उसको पृष्ठभूमि, उसको जन्मथलोदेखि लिएर एभ्रिथिङ पहिला आफू जिम्मेवार भएपछि त्यो चाहिँ लिनुपर्छ। म कुनै अफिसको हाकिम भएँ भने त्यो कर्मचारीको जिम्मा त मैले लिनु पर्यो नि त, मेरो पिउनले त पक्कै पनि लिँदैन।
हो। हो।
त्यसैले गर्दा यसमा चाहिँ आफू दुधमाथिको चोखो चाहिँ नबनिदिनुहोस्। यो तपाईँलाई सजेस्ट हो, कुनै पनि तपाईँलाई गाली होइन हर्कजी, तपाईँलाई सजेस्ट गरे भोलि अर्कोले तपाईँलाई धोका नदिउन् भनेर।
अब हेर्नुहोस् है म्याम, यहाँ एउटा गहिरो कुरा आएको छ।
हजुर
अब हर्क साम्पाङ चाहिँ रको टार्गेटमा परेको छ भन्ने कुराहरू आइरहेछ।
हजुर
किनभने राष्ट्रवादी राष्ट्रभक्त व्यक्तिहरूलाई चाहिँ नेपालमा इतिहास हेर्ने हो भने मदन भण्डारी जस्ता जननेता, अब देशभक्त व्यक्तित्व हेर्नुहोस् त कसरी मारियो, अहिलेसम्म पनि घटना छुपारुस्तम नै छ, छुपेकै शैलीमा छुपी नै रहेछ होइन।
हजुर
अब हर्क साम्पाङमाथि पनि ठुला ठुला शक्तिहरूले त्यसरी टार्गेट गरिरहेछन्। हर्क मात्रै नभनौँ, नयाँ शक्ति उदाएका अब व्यक्तिहरू हुनुहुन्छ नि जो जति हर्क साम्पाङ जस्तै गरी आउनुभएका व्यक्तित्वहरू, उहाँहरू विरुद्ध चाहिँ रका एजेन्टहरू रहहरू लागेका छन्, उहाँहरूलाई सिद्धाउनुपर्छ भनेर अगाडि बढिरहेका छन् भन्ने घटनाहरू, यो समाचारहरू बाहिरिन थालेको छ।
हजुर,
यो के हो? उहाँहरू पक्कै पनि देशभक्त मान्छेहरू यो विदेशी शक्ति नराम्रो व्यक्तिहरूको टार्गेटमा पर्छन्?
मलाई चाहिँ यो चाहिँ लागेन है, यसलाई अन्यथा नलिनु होला। र आएर हर्कजीलाई, हाम्रो रविजीलाई, बालेनजीलाई सिद्ध्याउनु पर्ने केही छैन। र त हाम्रै देशमा छन् नि, यिनीहरू र होइनन्, यिनीहरू हाम्रो छोरछोरी मार्ने र होइन, यिनीहरू नै हो नि, हाम्रै देशका नेताहरू र हुन्।
रका एजेन्ट त यिनीहरू हुन् भन्छन्
के को विदेशीलाई विदेशीको नाम गरेर, विदेशीको शक्ति छ भनेर विदेशीलाई दोष लाएर विदेशीको र भनेर आफूले नै यहाँ षड्यन्त्र बुनेर दोष चाहिँ रलाई लाएर यिनीहरू नै र हुन्।
होइन, विदेशी शक्तिबाट चलेको व्यक्तिहरू भन्नु खोजेँ।
यी नेताका झोले जान्थे मासु भात बिक्ने नै यिनीहरू र हुन्। कुनै पनि विदेशी आएर हाम्रो नेपाल इनोसेन्ट यत्रो सानो बच्चो नेपाललाई नि कसैले पनि र पनि आउँदैन, स पनि आउँदैन। र भनेकै यी हाम्रो देशका नेता, यी खान नपाउने दलिद्रहरू हुन्, अरू कोही पनि होइनन्। र भनेर विदेशी मुलुकका आएर हाम्रा नेतालाई केही गर्दैनन्। यी अब नयाँ उदाएका पार्टीहरू हाबी हुने भए, हामी खत्तम हुने भए भनेर रलाई दोष लाएर, रले हाम्रो देशलाई हेर्ने मौका छ, उसले आफ्नै देशलाई हेर्न मौका पाएको छैन। हाम्रो देशलाई हेरेर के अरे कुलमानजीलाई, हर्कजीलाई, रविजीलाई, बालेनजीलाई सिद्ध्याउनु उनीहरूलाई के को चासो?
भनेपछि आफ्नै देशका
आफ्नै देशका यी भ्रष्ट दलालहरू यी खान नपाएर बौलाएर र बनेका हुन्। अनि अब विदेशीलाई दोष लगायो भने त आफू दुधमाथिको चोखो बन्नलाई हो। कुनै पनि रसको मलाई चाहिँ विश्वास छैन।
अब यो हर्क साम्पाङको एउटा अभिव्यक्ति के म्याम?
हजुर
अब यो पार्टी विस्तारको क्रममा यति बेला त देशव्यापी दौडमा हुनुहुन्छ।
हजुर
हिजो बुटवलको भेला हेर्दाखेरि पनि पश्चिमतिर पनि क्राउड देखाउनु भयो, देखियो त्यहाँ।
हजुर हजुर,
कसरी हेरिरहनु भएको छ म्याम यो 2000 यो 6 महिनाको अवधिमा केही समय अब रासोपाले जसरी 21वटा सिट समानुपातिक सहित जम्मा गर्यो।
हेर्नुहोस् अब हजुर।
श्रम संस्कृति पार्टीमा पनि त्यो भेला त्यो सिट बढाउने त्यस्तो देख्नुहुन्छ तपाईँले?
होइन, हेर्नुहोस्, माटोलाई माया गर्ने मान्छे हामी धेरै छौँ। हामी कृषक हौँ नि त, हामीलाई त माटोमै रमाउने मान्छे हो नि त हामी।
कृषि प्रधान देश हो नेपाल।
अब दुई चारजना हामी सहरमा बसेर फुर्ती लाएर टलक्क परे जुत्ता र सुट लाउँदै सुट बुट लाउँदैमा त खानी त त्यही माटोबाट उब्जनी गरेकै खानी हो नि त हामीले। त्यसैले गर्दा हामी माटोमा रमाउने मान्छे, माटोको पार्टीलाई हर्कजीको स्वच्छ छवि, उहाँले बेइमान नगर्नु भएको, किनभने धरानको जनतालाई पानीदेखि लिएर एभ्रिथिङमा उहाँले सहयोग गर्नुभएको, त्यो देखेर नि ओहो हर्कजी जस्तो मान्छे भनेर सबैजना लागि पर्नु भयो। राम्रो काम गर्नेलाई त सबैले साथ दिन्छन् नि, हामी नै दिन्छौँ नि साथ।
त्यही त धरान
राम्रो कामको लागि त हामी हातमा हात साथमा साथ दिन भनेर अगाडि बढाइरहेका छौँ र यी भ्रष्टहरूलाई पाखा लाउनुपर्छ भनेर अगाडि बढेको मान्छे हो नि त। त्यसैले गर्दा राम्रो व्यक्तिले सबैले राम्रोलाई नै साथ दिन्छन्, उहाँहरूले राम्रोलाई साथ दिन खोज्नु भयो।
उहाँहरू जस्तो व्यक्तिहरू आउनुपर्छ।
बुटवल होस् या धरान होस् या विराटनगर होस् या हर नेपालमा माया गर्ने मान्छे स्वच्छ छवि भएकोलाई सबैले गर्छ, किनभने नेपाली जनताले परिवर्तन चाहिसकेका छन्।
सबै नेपाल हो।
त्यसैले गर्दा हर्कजीले पनि राम्रो पृष्ठभूमिमा अहिले राम्रो कुरा गर्नुभयो भएर सिट ल्याउनुहुन्छ नि, किनभने सबैले हामीलाई हाम्रो चाहियो होइन नि त, राम्रो चाहियो हो नि त, राम्रो व्यक्तिमा गर्ने हो।
राम्रो सिट ल्याउनुहुन्छ जस्तो लाग्छ।
अब हर्कजी अस्ति जेनजीको आन्दोलनपछि प्रधानमन्त्री बन्न दौडा दौड गरेर आउनुभयो भनेर भन्नुभयो। प्रधानमन्त्री हामीले त हर्कजीलाई, मैले त अस्ति पनि भने हर्कजीलाई हामीले 6 महिनाको प्रधानमन्त्री चाहिएकै होइन, हामीलाई त 5 वर्षको प्रधानमन्त्री चाहियो हर्कजी। 5 वर्ष उहाँले प्रधानमन्त्री चलाएर देखाउनु पर्छ, अनि देश उन्नति र समृद्धितिर कृषितिर लाग्छ भनेर आवाज उठाउने व्यक्ति म नै हो। त्यसैले गर्दा हामीलाई 6 महिनाको प्रधानमन्त्री चाहिए होइन हर्कजी, हामीलाई 5 वर्षको लागि प्रधानमन्त्री आउनु पर्यो, अनि पो देश उन्नति।
5 वर्षको म्यान्डेटमा काम गर्न आउनु पर्यो। अब त्यो
आज 6 महिना बस्यो फेरि अर्को आउँछ, एउटाले कार्यान्वयन गर्न सके, एउटाले एउटा बनाउँछ प्रोजेक्ट बनाउँछ, त्यसको कार्यान्वयन गर्न पाउँदैन, अर्को सरकार आउँछ, अनि कसले काम गर्ने? एउटा पुल बनाउनलाई आधी पुल भएको छैन, अर्को भ्रष्ट आउँछ, अर्को भ्रष्ट आउँछ, भएभरको त्यसै गरी खाइदिन्छन्। त्यसैले गर्दा चाहिँ यस्तो भयो। आज नेपाल उन्नति र प्रगतितिर किन लागेन भने यही सरकार परिवर्तन भएको भइ भएको भइ भएर
त्यो कारणले गर्दाखेरि अगाडि बढ्न पाएनन्।
पाएन।
5 वर्ष म्यान्डेटमा उहाँहरू जस्तो व्यक्तित्व वैकल्पिक शक्तिबाट आएका केही गर्छु भनेको मान्छेहरूले नै प्रधानमन्त्री बनिदिनु पर्यो भनेर होइन।
हजुर, शक्ति बन्यो भने हाम्रो देशमै समृद्धि।
हर्क साम्पाङले अब यो म्याम जसरी खानेपानीको कुराहरू गर्दै गएर उहाँको म्यान्डेट थियो धरानमा, खानेपानी त त्यो एउटा गरिदिनु नै भयो, त्यो त त्यो धेरैजनाले समाज बाहिरबाट पनि देखे, तर भित्र पनि धेरै काम गर्नुभएको भन्ने त्यहाँको जनताले भनिरहेका छन्।
हजुर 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 हजुर
अब सुशासनदेखि लिएर धेरै कुराहरू।
हजुर
अब हर्क साम्पाङ जस्ता व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्ति, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्ति जसले जनताले चाहेका छन् नि त।
हजुर,
अघि तपाईँले फर्स्टमा भन्नुभयो सबैभन्दा ठुलो जनता हुन्,
जनता सर्वे सर्वा देउता भगवान हो हामी।
सर्वेसर्वा जनता हुन् भन्दै गर्दाखेरि त जनताले मन पराएकै उहाँहरू हो नि, उहाँहरूलाई त आउनु दिनु पर्यो होला नि होइन?
हजुर उहाँ हजुर पर्यो एकदम नै। उहाँ
छेक्ने यो पुरानो पार्टीहरूलाई के भन्नुहुन्छ?
म त के भन्छु भने सबैजना उहाँहरू जुन हामीले मन पराएको भन्दा पनि उहाँहरूले नयाँ शक्तिहरूलाई चाहिँ एकजुट भइदिनुहोस्। मेरो चाहिँ चाहना नै यही छ, एकजुट भइदिनुहोस्। हर्कजी, बालेनजी, कुलमानजी, रविजी, अनि हेर्नुहोस् काङ्ग्रेसकै नेता भए पनि सुनिल शर्माजी, चन्द्र भण्डारीजी, भीम रावलजी, ज्ञानेन्द्र साईजी, यस्ता यस्ता दिग्गज दिग्गज व्यक्ति एकजुट हुने हो भने नि कुनै पनि माइकालालले केही गर्न सक्दैन।
राम्रो मान्छे एक ठाउँ आउनुहोस्,
पुराना शक्ति होस् या जुनसुकै शक्ति होस्, काहीँको शक्तिले पनि छुन सक्दैन। उहाँहरू एकजुट हुनु पर्यो। तपाईँहरूको पार्टी आफ्नो ठाउँमा राख्नुहोस्, पहिला 5 वर्ष देश बनाउन अघि बढ्नुहोस्, एकजुट हुनुहोस्, आउनुहोस्, एकजुट हुनुहोस्।
राम्रो राम्रो मान्छे एक ठाउँ आउनुहोस् भन्नु खोज्नुभयो।
होइन भने तपाईँहरूलाई पुरानै दलहरू हाबी भएर तपाईँहरूले जेल कोच्न सक्नुहुन्न, तपाईँहरूलाई हाल्छन्। यो चाहिँ बिनु कोइरालाले बोलेको थियो भन्नु होला। आज आएर तपाईँहरू एकजुट हुन सक्नु भएन भने नि तपाईँहरूलाई जेल पक्कै पनि पुराना दलले हाल्छन्।
अब।